Hello everyone, welcome to my new vlog. आज पनि हाम्रो छुट्टीको दिन, हामी चाहिँ बाहिर निस्किन लागेको। हामी चाहिँ पार्किङमा आएको त गाडीमा चाहिँ फोहोर गर्छ, त्यही भएर यहाँ ड्राइभर दाइले चाहिँ सफा गर्दै हुनुहुन्छ होइन। अघि नै अर्डर आइसक्यो यहाँ भिडियो बनाउनु पर्दैन है भनेर, तर चाहिँ म भिडियो बनाउन छोड्ने चाहिँ छैन है, हो कि होइन? ल है त, टलक्कै टलक्कै पार्ने भयो त के पनि है। टी सर्टको कलर गाडीको कलर एउटै बनाएको छ होइन। बिहान लजाएको थिएँ। अब चाहिँ हामी हिँडेको यहाँ कोमिनीमा पसेर खाजासाजा खाएर हामी चाहिँ हिँडेको। अब आज हामी चारजनाकै बिदा मिलेको भएर चाहिँ यसो बाहिर फ्रेस हुनलाई चाहिँ निस्केको। आज चाहिँ वेदर पनि राम्रो छ। जान लागेको चाहिँ हामी याकुराई गार्डन हो। त्यहाँ पुगेर हामी सबै भिडियोहरू चाहिँ देखाउनेछौँ। आज चाहिँ गाडीमा गीत बजाएको भएर चाहिँ कपिराइट आउँछ नि त, त्यही भएर सबै मैले ओरिजिनल साउन्डलाई चाहिँ रिमुभ गरेर म आफैले बोलिरहेको छु है, यहाँ रेकर्ड गरिरहेको छु भोइसहरू चाहिँ। यस्तो छ ठाउँहरू चाहिँ अहिले चाहिँ पुरा हरियाली भएको छ है सबै ठाउँतिर चाहिँ। अनि घाम पनि मजाले लागिरहेछ, त्यति धेरै गर्मी पनि छैन अनि जाडो पनि छैन, ठिक्कको छ यतिको वेदर चाहिँ है। खासमा चाहिँ हामी त्यहाँ किन जान लागेको भन्दाखेरि चाहिँ अस्ति नैबाट तोरीको फुलहरू चाहिँ कस्तो राम्रोसँग देखाएको थियो नि त, त्यही भएर हामी त्यहाँ जान लागेको। ल अब हामीले टिकट काटेर इन्ट्री हुन्छौँ। खोइ त फुलहरू त खासैले यता पनि हेरौँ। ल अब हामी फुल भएको ठाउँतिर आइपुग्यौँ। ओ ओ फुलै फुलको बगैँचामा मेरी माया।
खराब भावदिन।
भिडियो तिलो है मेन्दो बाबरी मेन्दो रामवा। दसैँको बेलातिर है दाईहरू आउनुभएको बेला होइन, त्यतिखेर दसैँ होइन र? हो, दसैँ सकिएको टाइम हो। के उता डाँडा कटेपछि छ त
सिलामको पात भन्छ होइन?
सिलाम हो यो। सिलाम त झन् मलाई त थाहा नै छैन।
भिडियो आउनु न, तपाईँ त नमान्ने कि।
वाउ टाइपको चाहिँ छैन क्या। तोरी हेर्न आएको, तोरीको बारी त यस्तो पो रहेछ। झुक्क्यायो नि झुक्क्यायो आज पनि। अब यही सानो सानो फुल हेर्ने जाने त होला नि। तोरी बारी चाहिँ अर्को ठाउँमा रहेछ अनि हामी चाहिँ अर्कोतिर हेर्न गएर। ओ तोरी चाहिँ माथि रहेछ अनि उतातिर रहेछ हौ। बल्ल 200 1500 नि कट्या छैन नि। एकचोटि त मन नै खिन्न बनाइदियो नि त। अनि आफ्नो खेतमा कसले हेर्थ्यो पहिला होइन।
उयो तोरी हेर्नेको होला नि। हेत्तेरी। ए के लाइभ उयो फोटो खिच्दैछु जस्तो। लभ रे उयो। Love love love. はい。じゃあライブしよう。
बिचमा
ल अब हामी चाहिँ फर्किन लागेको, यहाँ एकछिन बस्छौँ, कफी सफी पिएर चाहिँ फर्किन्छौँ। अब चाहिँ हामी सिधै सेन्दाई जान्छौँ अनि मोमो हाउस जान्छौँ। आज चाहिँ हामी चाहिँ गएको थिएन नि त, अलि बिजी भएर छुट्टी पनि मिलेको थिएन हामी चारजनाकै, त्यही भएर आज चाहिँ हामी त्यहाँ जान्छौँ मोमो खानालाई, टपरी मोमो खानालाई। फाइनली हामी चाहिँ मोमो हाउस आइपुग्यौँ। अघि चाहिँ मैले भिडियो गर्न भुलेछु है, त्यही भएर फेरि मैले बाहिरबाट भिडियो गर्न थालेँ। अनि भित्र चाहिँ उहाँहरू गफ गर्दै हुनुहुन्छ। अनि दाइलाई नभेटेको पनि धेरै भएको थियो, ठ्याक्क झन् दाइ पनि हुनुहुँदो रहेछ। अनि भेटेर खुसी पनि लाग्यो। अनि म तपाईँहरूलाई यो सबै भिडियो देखाउँछु है, मोमो हाउस कस्तो बनेको छ, मोमो हाउसको डेकोरेसन भनेर चाहिँ यहाँ हेर्नुहोला। पहिला चाहिँ यहाँ जाका पसल थियो है, हलाल फुड थियो, अहिले पसल चाहिँ तल सरेको छ। अनि अहिले यहाँ चाहिँ मोमो हाउस बनेको छ। टपरी मोमो खान मन छ भने चाहिँ खान इच्छुक हुनेहरूले चाहिँ यहाँ आएर खान सक्नुहुनेछ। यसरी टिकट भेन्डर राखेको छ, टिकट काटेर अनि तपाईँहरूले चाहिँ मोमो आफूलाई मनपर्ने खानेकुराहरू चाहिँ लिन सक्नुहुनेछ। हेर्नु न अहिले कति खुल्ला स्पेसहरू छ। अनि यहाँ चाहिँ उभिएर खाएर गइहाल्न पनि मिल्छ है। अनि वेटिङ यहाँ बसेर खान पनि मिल्यो, अनि टेकआउट पनि लिन मिल्यो। हामी चाहिँ यहाँ दाइहरूसँग गफ गर्दै खाँदैछौँ। हामीले चाहिँ ससेज चाहिँ खाइसकेको थियो अघि नै। अनि हाम्रो पनि अर्डर मोमो चाहिँ आयो। अहिले चाहिँ मोमो हेर्नु न ओइसिसो है, टपरीमा खाएपछि फेरि जति खाए पनि खाएको जस्तो हुँदैन नि त है। अनि हाम्रो लागि चाहिँ फेरि स्पेसल के पिरो
बफ बफ र
हामी त बफ खाने हो नि त। हामी चाहिँ खाजासाजा खाएर अब रुमतर्फ लागेको। अहिले चाहिँ हामी सेन्दाई स्टेसनमा छौँ। अनि हामी चाहिँ यहाँ स्टेसन हुँदै जान्छौँ नि त। अनि दिउँसै निस्केको, अहिले चाहिँ साँझ साँझ परिसक्यो है। कस्तो राम्रो आनन्द पनि लागिरहेछ, अनि थकाइ पनि लागिरहेछ, दिनभरि बाहिरै छौँ त हामी। अनि अहिले चाहिँ हामी यता मिनामी सेन्दाईको पुलमा आइसक्यौँ। यता आइसकेपछि चाहिँ आफ्नै एरियामा आएको भएर होला है, कस्तो छुट्टै आनन्द आउँछ कि आफ्नै घर आइपुगे जस्तो फिल हुन्छ है। अनि यहाँ ट्रेन आएको छ, त्यही भएर हामी चाहिँ वेटिङमा छौँ। आजको लागि चाहिँ हाम्रो भिडियो यति नै हो। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ अनि भनिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye bye, good night.